साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
जनमत पार्टीबाट फुटेका जनस्वराज पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। निर्वाचन आयोगमा 23 सदस्यीय कार्यसमिति सहित दीपक शाहको नेतृत्वमा जनस्वराज पार्टी दर्ता भएको उपाध्यक्ष सुरेन्द्र नारायण यादवले बताए। पार्टीको केन्द्रीय प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले पछिल्लो राजनीतिक अवस्था, समान विचारधारा भएका विभिन्न दलहरूसँगको एकता लगायत विषयमा छलफल गर्न बैठक बोलाइएको जानकारी दिए। हमासको सशस्त्र समूह कसम ब्रिगेडले घोषणा गरे लगत्तै इजरायली सेनाले पनि बन्दीहरूको शव रेड क्रसले बुझ्ने जानकारी दिएको छ। सेनाका तालिम केन्द्र सहित विभिन्न 19 स्थानमा सञ्चालित 9 महिना अवधिको सैन्य आधार तालिम 2102 जना पुरुष र 349 जना महिला पूरा गरी दीक्षित भएका हुन्। भूमि समस्या समाधान आयोग खारेजीको विरोधमा अखिल नेपाल किसान महासंघ र भूमि अधिकार तथा श्रमिक संगठनले देशव्यापी प्रदर्शन गर्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री कुलमान घिसिङ र नेपालका लागि कोरियाका राजदूत पार्क तायोङ बीच शिष्टाचार भेटवार्ता भएको छ। वर्षायाममा मेलम्ची नदीमा आउने बाढी र पहिरोका कारण खानेपानी आयोजनामा क्षति पुग्ने भन्दै गत वर्षायाममा मेलम्ची नदीमा आउने बाढी र पहिरोका कारण खानेपानी आयोजनामा क्षति पुग्ने भन्दै गत वर्षको असार 10 गते बन्द गरिएको पानी मर्मत पश्चात काठमाडौँ ल्याइएको हो। ट्राफिक कारवाहीको क्रममा उपत्यका ट्राफिक प्रहरी कार्यालय र मातहतका युनिटहरूमा राखिएका कागजात भदौ 23 र 24 मा भएको प्रदर्शनमा उच्छृङ्खल समूहले आगजनी गरेका थिए। मेक्सिको मध्य र पूर्वी क्षेत्रमा आएको बाढीका कारण मृत्यु हुनेको संख्या कम्तीमा 64 पुगेको छ भने अन्य 65 जना अझै हराइरहेका छन्। इजरायली बन्धक तथा बेपत्ता परिवार समूहले हमासले सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै गाजाबाट सबै मृत बन्दीका शव फिर्ता नभएसम्म सबै सम्झौता कार्यान्वयन तत्काल स्थगन गर्न माग गरेको छ। आर्थिक वर्ष 2077-78 मा सरकारले कृषि विकास ब्याङ्क मार्फत किसान कार्ड वितरण गर्ने कार्यक्रम बजेटमा समावेश गरेपछि अन्य ब्याङ्कहरूले पनि यसलाई पछ्याए।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।